होइन, यो यस्तो छ कि जब म रुँदैन भन्छु नि तब आँसु झरेको थाहा हुँदैन कि, लाग्छ रहर लाग्छ, तर रहर लागेर पनि अब त्यो रहर पुरा हुँदैन कि।
तपाईँले संसार हेर्ने रहर मात्रै हो।
अकस्मात त्यो सकभर लाग्छ नेपालमा 2072 सालको भूकम्प जस्तै थियो त्यो मेरो अवसर, सायद त्यस्तै त्यस्तै लाग्छ कि। मेरो सानैबाट भन्नुपर्छ 2059 सालमा मेरो जन्म भयो र 60 सालबाट नै मैले सायद संसारलाई त्यागिसकेको थिएँ होइन। त्यसपछि 60 सालदेखि यता मेरो लागि संसार छैन भन्नु पनि पर्छ। अब होला देख्नेको लागि त संसार होला होइन, तर आफू देख्दैन, अब छैन नै भोट ल्याउँछु म मेरो लागि। विशेष त रोग नै थियो अरे त्यतिखेर होइन, आँखा लाग्ने, आँखा भनिन्छ नि, आँखा पाक्ने रोग थियो अरे। त्यसको अब त्यतिखेर सङ्कटकालको अवस्था, बाहिर जाँदाखेरि कुनै ठाउँमा जानु पर्यो भने माओवादीको सिफारिस लिएर जाने गएपछि दिने, नत्र त्यो जानै नदिने टाइपको सिर्जना थियो अरे अवस्था त्यतिखेर। अछाम विनायक 7 दिनसम्म नाच्न जाने हो भनेपछि तिम्रो छोरालाई सिफारिस दिन्छु, पहिला जानुपर्छ त्यसपछि सिफारिस दिन्छु भनेर भन्नुभएछ।
माओवादीहरूले चाहिँ
भनिसकेपछि त्यहाँबाट बुवा नाच्न गइजानुभयो। 7 दिनसम्म, 7 दिनपछि त्यो पाकेको आँखा बुवा आउँदाखेरि त त्यो बान्दा हुँदा हुँदै गइजानु भएछ बुवा।
आँखा।
बुवा आउँदाखेरि त आँखाभित्र सबै गएर केही थिएन अरे, आँखा जस्ता अहिले छ त्यस्तै भित्र गइसकेको थियो अरे, आँखाको निशानै थिएन।
भनेपछि
गीत प्राय सुनिरहन्छु। मेरा दुःख बुझ्न कोही नै, अभागी कर्म मेरो, भनमा कैकन कठै, क्या बिराया दैव तेरो। मेरा दुःख बुझ्न कोही नै, अभागी कर्म मेरो, भनमा कैकन कठै, क्या बिराया दैव तेरो। बाँच्नु भन्दा मर्नु निको, अभागी कर्म मेरो, अपाङ्ग भइकन कठै, क्या बिराया दैव तेरो। बाँच्नु भन्दा मर्नु निको, अभागी कर्म मेरो, अपाङ्ग भइकन कठै, क्या बिराया दैव तेरो।
त्यतिखेर कर्णालीको मौलिक वेशभूषामा एकजना चेली सजिरहनु भएको छ भने साथमा हुनुहुन्छ एकजना जो दृष्टिविहीन भाइ हुनुहुन्छ। उहाँहरू दुईजनाको आज हामी अन्तरङ्ग कुराकानीका साथमा केही मिठा मिठा गीतहरू पनि उहाँको आवाजमा सुन्नेछौँ। म सुरुमा उहाँहरूको परिचय गराउँछु। नमस्ते, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते हजुरलाई धन्यवाद।
अब कर्णालीकी चेलीबाट परिचय राखिदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार गर्न चाहे डोबरिया। मेरो नाम कमला धामी, मेरो पुर्खा अछाम, हाल अहिले कालीकोट जिल्ला बस्नु चाहिँ म काठमाडौँ बस्छु। देउडा गायिका, लाइभ देउडा पनि गाउँछु र देउडा गाइरहेको छु।
यता भाइको।
सबैलाई नमस्कार। मेरो नाम सागर परियार, घर कालीकोट, सानी त्रिवेणी 8 मोमडा। त्यसै गरी सब अब दिदीको कृपाले यहाँसम्म पुगेको छु।
ए तपाईँ अलि झर्को बोलिदिनुहोस् है। जन्म घर कुन ठाउँ भन्नु अरे?
कालीकोट जिल्ला सानी त्रिवेणी।
कालीकोट। उहाँ अछामको। कालीकोट र अछामको दिदीसँग कसरी भेट भयो भाइ? तपाईँकोबाट सुनौँ पहिला।
अब कस्तो थियो भने सायद संजोग पनि भन्नुपर्छ, सायद भाग्यले पनि डोराएको भन्नुपर्छ। म सुर्खेत काँक्रे बिहार रोधीघरमा काम गर्दै थिएँ। त्यहाँ काम गर्ने अवसरमा म स्यालेरीमै बसेको। त्यहाँ काम गर्दै गर्दा दिदीलेसँग भेट भयो। अकस्मात त्यो सकभर लाग्छ नेपालमा 2072 सालको भूकम्प जस्तै थियो त्यो मेरो अवसर, सायद त्यस्तै त्यस्तै लाग्छ कि भूकम्प पनि त कतिखेर आउँछु भनेर त भनेको थिएन। त्यस्तै भएर मलाई दिदीले पनि मलाई आउँछु भन्ने कुरा भन्दा त मैले कमला भन्ने सुनेकै पनि थिएन। त्यसपछि झ्याप्पै एक्कासीको अकस्मात भेट भइसकेपछि ल मेरो घर पनि त कालीकोट हो दिजु भनेर परिचय भयो। परिचय भइसकेपछि एकैचोटि मलाई के भन्नुभएको थियो भने म तिमीलाई सहयोग गर्छु ल भनेर भन्नुभएको थियो। अनि मैले सोचेँ धेरै नै मलाई आश्वासन दिए, यत्रो गरे, थुप्रै म सहयोग गर्छु भनेर वातावरण दिलाउने मान्छेले त विश्वास आखिर छोडेरै जानुभयो। तर उहाँले सहयोग गर्छु मात्रै भन्नुभएको छ, तर किन के गर्नु होला र मेरो लागि त सोचेँ। मैले सायद कल्पना पनि गरेको थिएन म यो स्थानसम्म आउँछु भनेर। अनि त्यसपछि पछि यहाँसम्म ल भोलि टिकट मैले रेडी गर्दैछु, आउनुपर्छ है काठमाडौँ भनेर भन्नुभयो। त्यसपछि त्यो यो मेरो लागि अकस्मातको अवसर हो।
कमलाजी, उहाँलाई के देखेर तपाईँले सहयोग गर्नु?
मैले यस्तो सगर त अब अहिले हामीहरूको कला संस्कृति जुन हामीहरूको देउडा कलाकारको भविष्य चाहिँ नेपालमा छैन क्या। म अझै पनि भन्छु, अब कलाकारको भविष्य नेपालमा छँदै नै छैन। त्यसपछि कलाको कुरामा अब एउटालाई एउटाले पछ्याउने, अब उसलाई धेरै मान्छेलाई आश्वासन दिए, एउटा दृष्टिविहीन मान्छे हो नि त, हामीले त मानवता हेर्ने हो नि त, दृष्टिविहीन मान्छे, त्यस पनि एउटा दूरदराजको गाउँको मान्छे। अनि म ठ्याक्कै चाहिँ त्यहाँ जाँदाखेरि उसँग भेट्दा मलाई उसँग अब अहिले उसले भन्न चाहिँ उमानेको खाने चाहिँ ग्यास पनि को अवस्था थिएन क्या। त्यो हुँदाखेरि मलाई अलिकता सरक्क लाग्यो। म पनि हिजो त्यही धरातलबाट आएको मान्छे हो नि त। कला क्षेत्रमा मैले कति सङ्घर्ष गरेँ, कति लाइफमा कति दुःख गरेँ, त्यो धरातलबाट आएको मान्छे हो, मैले केही सपोर्ट गर्नुपर्छ भन्ने भयो। उसको घर सोद्धाखेरि चाहिँ दिदी हाम्रो अनि यस्तो भन्ने भयो। अनि मैले के गर्न सक्छौ त, उसलाई पीडाहरू त कति अथाह पीडा छ, उसलाई अथाह पीडामा पनि पारिदिएका छन् धेरै मान्छेले। अनि मैले ल ठिक छ, म विश्वासका साथ म तिमीलाई एउटा अरू केही गर्न सक्दिनँ, तिमीलाई खाने बस्ने यहाँ गाह्रो भएको छ भने मलाई भन, म सपोर्ट गर्छु भने। अनि के छ, अनि गीत गाउन के छ, स्वर राम्रो छ, मेरो त स्वर पहिला अलिअलि हो, मैले आफ्नो घाँटीको कारणले मैले स्वर लाइभको कारणले मैले स्वर बिगारेँ, तिमी राम्रो स्वर छ गाऊ। अनि भन्दाखेरि मेरो त कोही छैन दिदी, अब दृष्टिविहीन मान्छे यस्तो गऱ्यो पहिला यस्तो भयो भन्दाखेरि अनि मलाई कता कतै मन खायो। अब भोलि मैले अहिलेको मर्दाको मलामी कमाउने हो, मलाई अरू केही छैन भाइ, हुन्छ म गर्छु भने यहाँसम्म ल्याएँ। अब बाँकी कुराहरू अब हजुरहरूको सपोर्ट साथ मेरो त बाटो देखाउने हो,
भनेपछि भाइको स्वर राम्रो छ।
स्वर पनि ठिक छ, गाउनु पनि सक्छ। दृष्टिविहीन मान्छेसँग त एउटा सुदूरपश्चिम कर्णाली मध्यपश्चिमको पूर्व नेपालको नेपाली लोक संस्कृति झल्किन्छ भनेपछि होइन, अब उसको त दृष्टि अलिकता अलि हेर्ने आँखा पनि अलि भएको भए त कति हुन्थ्यो। अनि केही सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मैले यहाँसम्म ल्याएँ।
भाइ, तपाईँले यो आँखा सानैदेखि हो कि कहिलेबाट आँखा देख्न छोड्नुभयो?
अरू
मेरो सानैबाट भन्नुपर्छ 2059 सालमा मेरो जन्म भयो र 60 सालबाट नै मैले सायद संसारलाई त्यागिसकेको थिएँ होइन।
हजुर
त्यसपछि 60 सालदेखि यता मेरो लागि संसार छैन भन्नु पनि पर्छ। अब होला देख्नेको लागि त संसार होला होइन, तर आफू देख्दैन, अब छैन नै ल्याउँछु म, मेरो लागि छैन। उज्यालो पनि थाहा छैन, अँध्यारो पनि थाहा छैन।
दाइ, के भएर हो सानोमा केही तपाईँलाई घर परिवार मम्मी बुवाहरूले भन्नुहुन्छ के कारणले गुमाउन पुग्नुभयो आँखाको ज्योतिहरू, केही थाहा छ?
अब भन्न त भन्नुहुन्छ बुवा मम्मीले 25 दिनसम्म ननस्टप अकस्मात बान्ता भयो अरे। अनि बान्ता भइसक्यो, झाडा बान्ता भइसकेपछि सबै शरीरको पानी सकियो। सकिसकेपछि अनि पहिला अब विशेष त रोग नै थियो अरे त्यतिखेर होइन, आँखा लाग्ने, आँखा भनिन्छ नि, आँखा पाक्ने रोग थियो अरे। त्यसको अब त्यतिखेर सङ्कटकालको अवस्था, बाहिर जाँदाखेरि कुनै ठाउँमा जानु पर्यो भने माओवादीको सिफारिस लिएर जाने, गएपछि दिने, नत्र त्यो जानै नदिने टाइपको सिर्जना थियो अरे अवस्था त्यतिखेर। अनि मेरो बुवा फेरि हुड्के हो के, त्यहाँ त्यतिखेरको हुड्के टिममा कलाकार, जनवादी कलाकार, हजुर।
कलाकार, जनवादी हुड्के कलाकार, अहिले पनि हुड्केउली भन्छ
त्यो हुँदाखेरि 7 दिनसम्म अछाम विनायक 7 दिनसम्म नाच्न जाने हो भनेपछि तिम्रो छोरालाई सिफारिस दिन्छु, पहिला जानुपर्छ त्यसपछि सिफारिस दिन्छु भनेर भन्नुभएछ।
माओवादीहरूले चाहिँ।
भनिसकेपछि त्यहाँबाट बुवा नाच्न गइजानुभयो। 7 दिनसम्म, 7 दिनपछि त्यो पाकेको आँखा बुवा आउँदाखेरि त त्यो बान्दा हुँदा हुँदै गइजानु भएछ बुवा।
आँखाको
बुवा आउँदाखेरि त आँखाभित्र सबै गएर केही थिएन अरे, आँखा जस्ता अहिले छ त्यस्तै भित्र गइसकेको थियो अरे, आँखाको निशानै थिएन।
भनेपछि माओवादी जनयुद्धले गर्दा पनि तपाईँको आँखा गुम्यो भनौँ न, होइन त भाइ?
हजुर हजुर।
तपाईँले आँखाभरि आँसु पारिरहनु भएको छ, चस्माले देखिरहेको छैन खास, किन भाइ त रुन मन लाग्छ तपाईँलाई? के कुरा सम्झनु?
होइन, यो यस्तो छ कि जब म रुँदैन भन्छु नि तब आँसु झरेको थाहा हुँदैन कि, लाग्छ रहर लाग्छ, तर रहर लागेर पनि अब त्यो रहर पुरा हुँदैन कि।
तपाईँले संसार हेर्ने रहर मात्रै हो,
रहर त थुप्रै छन् सर होइन, रहर अब सबैले अब हात लोलाएर हिँडेको देख्दाखेरि आफूलाई पनि रहर लाग्न त्यो स्वाभाविक कुरा हो। कसैसँग ठोक्किनु पर्दाको पीडा, कसैले आँखा देख्दैनस् भनेर थर्काउनुको पीडा त्यो मसँग बेग्लै छ। तर पनि जसो तसो गरिरहेको छु सर।
नरुनु भाइ, तपाईँको त आँखाभरि आँसु परिसकेको छ भने तपाईँलाई साथ दिने अब कमला दिदी भेट्नु भएको छ नि, तपाईँलाई यत्रो साथ दिन्छु भनेर चाहिँ काठमाडौँ ल्याउनु भएको छ, केही गराउँछु भाइको लागि, कहीँ दोहोरीमा काम पाइन्छ कि भनेर तपाईँको लागि उहाँ भौतारिरहनु भएको छ नि। अब तपाईँले अलिकति दुःखलाई बिर्सेर अब अलिकति सुखतर्फ म जाँदैछु भन्ने कल्पना गर्नु, सोच्नुहोस्, एक दिन अवश्य साथ पाउनुहुन्छ उहाँको, आइरहनु भएको छ।
हवस् सर।
त्योभन्दा पनि यस्तो के हाम्रो जुन कलाकारितामा एकअर्काको खुट्टा काट्ने धेरै छ नि त। मलाई त उसले किनभने चाहिँ म त हरेक भाइ बिनाहरू जस्तो कला क्षेत्रमा जुन उम्रिने बिरुवालाई चाहिँ अझै हुर्काउन पर्छ क्या, उम्रेको बिरुवालाई उमार्नु कति टाइम लाग्छ, हुर्काउन पर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ भन्ने हो। मैले त सबैसँग अझै पनि अपेक्षा साथ सपोर्ट माग्छु। सपोर्ट मैले यहाँसम्म ल्याएँ, उनीहरूले सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो भने उसले आँखा त गुमाइ नै सक्यो, अब त्यो विगतमा गइ नै सक्यो। अबको उसको कला क्षेत्र अनि उसको स्वर मिठो छ क्या, म त गाउन जान्दिनँ तर पनि उसको स्वर मिठो छ, गाउन सक्छ, गीत गाएर एउटा मादल हार्मोनियम राम्रो बजाउँछ अनि अझै अगाडि जान्थ्यो कि। अब हुन त भगवान्ले नै अलि गाह्रो गरे हुन्छ। अनि
हुन्छ, अब यतिखेर गीत सुनाउनु त एउटा एउटा भाइ, तपाईँले रुनुभयो धेरै, अब ठिक छ, भगवान्ले कुनै दिन तपाईँको लागि पनि ठाउँ भनौँ न अगाडि बढ्ने एउटा बाटो, एउटा स्थान पक्का बनाउनु हुनेछ। तपाईँको योगदान, तपाईँको सङ्घर्ष, दुःख पीडालाई बिर्सेर अब अगाडि बढ्ने दिन पनि आउन सक्छ। एउटा गीत गाइदिनुहोस् यतिखेर तपाईँको कला गला मार्फत सम्पूर्ण स्वदेश विदेशका दर्शकले सुन्नुहुन्छ।
ए हुन्छ, म आदरणीय दाजु सुरेश साईको आवाजमा रहेको एउटा गीत मैले प्रयास गर्छु। त्यो साँच्चै नै मेरो जीवनको लागि एउटा अविस्मरणीय गीत हो। मैले त्यो गीत प्राय सुनिरहन्छु। मेरा दुःख बुझ्ने कोही नै, अभागी कर्म मेरो, भनमा कैकन कठै, क्या बिराया दैव तेरो। मेरा दुःख बुझ्ने कोही नै, अभागी कर्म मेरो, भनमा कैकन कठै, क्या बिराया दैव तेरो। बाँच्नु भन्दा मर्नु निको, अभागी कर्म मेरो, अपाङ्ग भइकन कठै, क्या बिराया दैव तेरो। बाँच्नु भन्दा मर्नु निको, अभागी कर्म मेरो, अपाङ्ग भइकन कठै, क्या बिराया दैव तेरो। चल्न नै जीवनको गाडी, अभागी कर्म मेरो, हराई गयो चाबी कठै, क्या बिराया दैव तेरो। चल्न नै जीवनको गाडी, अभागी कर्म मेरो, हराई गयो चाबी।
कठै क्या बिरया दैव तेरो, मेरै भाग्य लेख्ने बेला अभागी करम मेरो, क्या सोची होइ भावी कठै क्या बिरया दैव तेरो, मेरै भाग्य लेख्ने बेला अभागी करम मेरो, क्या सोची होइ भावी कठै क्या बिरया दैव तेरो। Thank you.
धन्यवाद छ भाइ, निकै राम्रो स्वर रहेछ भाइको। अवश्य पनि यो स्वरले कुनै दिन स्थान पाउनेछ भाइ, तपाईँ हरेस नखानु होला जिन्दगीदेखि। यता कमलाजीको नि एउटा गीत सुनाइदिनु।
यति राम्री के हुने हुन्छ रे कर्णालीकी छोटी रूप मेरिया, कर्णालीकी छोटी रूप मेरिया। जाउँदो मेरो भाग लागेन सेरिया, उतै नजर लोटी रूप मेरिया, उतै नजर लोटी रूप मेरिया। मनका दुःख नभयाले कठै भन्ने छिन, कठै भन्ने छिन, मनका दुःख नभयाले। अब दिन दिन उमेरले डाँडो काट्यो, अब दिन दिन उमेरले डाँडो काट्यो। उसै छ कि बदली गई मेरा कालीकोट, यहाँ मेरा कालीकोट उसै छ कि बदली गई। फुलाउन रहडै छियो हजारीका बोट, हजारीका बोट फुलाउन रहडै छियो।
धन्यवाद छ, दुवैजनाले एउटा एउटा गीत सुनाइदिनु भयो। भनेपछि अब कमलाजी, उहाँलाई काठमाडौँमा ल्याएको कति दिन भयो तपाईँले?
मैले उसलाई अगाडि यस्तो के मेरो पनि संजोग त्यस्तै अहिले पछिल्लो पिरियडमा म आफै पनि बिरामी भएँ घाँटीको समस्याले गर्दा, आर्थिक पाटो त्यस्तै। अनि उसलाई चाहिँ एक दिन अगाडि पठाएँ, उसलाई जस्तै अस्ति 14 गते उसलाई पठाएँ, 15 गते म आएँ। अनि म हिजो बेलुका राति म पुगेँ। अनि अहिले नि यता आएको 2-3 दिन भयो। अब म त पीडा त कसैको नि हेर्न सक्दिनँ क्या। अब कलाकार क्षेत्र भने चाहिँ मैले नि म गाउँदाखेरि यस्तो थिएन क्या, युट्युब थिएन अनि रेडियो पनि होइन, त्यो कति धेरै चिठीबाट रेडियोमा पुग्थ्यो क्या। म त्यो जमानाबाट अब आफूले दुःख गरेर कलाकार बनेपछि घाँटी मेरो त दुईचोटि घाँटीको समस्या भएर अपरेसन पनि गर्यो। अनि त्यो भएर अहिले गाउन मेरो स्वर छैन, म गाउन सक्दिनँ। अब त्यतिखेर थियो बिरामी भयो उसको, मेरो त मैले स्वर गुमाएँ जस्तै उसले आँखा गुमायो नि त। म त आयो संसार हेर्न सक्छु। अनि अब सबैलाई आशा अपेक्षा गरेको छु क्या अरे। म त मेरो भाइ जस्तो म एउटै कोखमा जन्म नलिए नि, रगतको नाता नभए नि भावनाको नाता रगतभन्दा बलियो छ। मैले धेरै छन् मेरो आमा बुवाहरू, हुम्ला जुम्लामा मेरा माइतीहरू छन्, अछाम कालीकोटमा धर्म चेली मान्नु भएको छ। यस्तै धर्म कर्म गर्दै हिँडेँ। अहिले 7 वर्षबाट आफूलाई चाहिँ माता चढेको भन्छ कोही गाउँमा चाहिँ, त्यो गरेको थिएन। अहिले त अब यताउति नै हिँड्न मिल्दैन, आफ्नै उसमा चाहिँ कहिलेकाहीँ पूजामा बस्छु। म जे भयो नि उसको भविष्य चाहिँ बनियो भने अलि राम्रो लाग्थ्यो जस्तो लाग्छ क्या।
भाइको भविष्यको लागि तपाईँ चिन्तामा हुनुहुन्छ।
म अरूभन्दा नि उसले काम राम्रो के एउटा दोहोरी साँझतिर यस्तोतिर अहिले काम पाएर होइन, म त मलाई त केही आउँदैन, तर म त शब्द मात्रै गर्ने हो नि त। अनि उसले उसको पीडा के सबैभन्दा मान्छे भन्छ नि अब के प्रेमिकाले त होइन, अब एउटा आँखो अब प्रेमिकाले दिन्छ भन्छ, लास्टमा त घात गर्छन् नि त होइन। त्यो आँखो दिएको जस्तो त म सक्दिनँ, तर उसको जुन मरेका भित्रभित्रै मनभित्र मरेका रहरहरू, म कलाकार बन्थेँ कि अब दृष्टिविहीन भएर पनि म केही गर्न सक्छु कि भन्ने चाहिँ उसका खुसीहरू ल्याउन सक्छु कि जस्तो मात्रै हो।
भनेपछि के पहिला भाइ उता हुँदाखेरि उहाँलाई धेरैबाट आश्वासनहरू धेरै दिए अथवा उहाँलाई ठगिनु भयो जस्तो कुरा नि गर्नुभएको थियो, के हो, कोबाट उहाँलाई त्यस्तो के गाह्रो त?
कारण त अब यहीँकै अब उसको उता एउटा दिदी हुन् अरे बुटोलको, को कोलाई धेरैलाई चाहिँ केटीहरूलाई अब यस्तो म यहाँसम्म ल्याइदिन्छु भन्ने रहेछ, उसलाई गीत गाउनहरू पनि लाउने लिन्छु भन्ने झुटा आश्वासन चाहिँ प्रायः जस्तो हाम्रो कलाकारिता पेसामा पनि दलाल भइसकेको छ क्या। म त्यो के भन्छु भने चाहिँ उम्रिने बिरुवालाई जसरी पनि हुर्काउने हो, अब त्यो दलालको हातमै पर्यो भनौँ न।
भाइ के भन्नुहुन्छ तपाईँ?
अब मलाई त लाग्छ यो मेरो लागि गौरवान्वित क्षण हो होइन। जस्तै मैले योभन्दा एक वर्ष अगाडि मैले कसैबाट, अहिले ठ्याक्कै नाम नभनौँ होइन, कसैबाट मैले फोन मार्फत त्यो मान्छेको नाम चाहिँ भन्न सक्दैन, सरी होइन, तर लोकेसन चाहिँ भन्न सक्छु। उसको
लोकेसन भनिदिँदा हुन्छ।
बुटोल पुकार बाल्टीमा घर छ। त्यो एउटा मान्छे त्यस्तै त्यस्तै टाइपको मान्छे रहेछन्। अब उहाँले के भन्नुभयो भने, ल मेरो इन्द्रेणीसम्म ठुलो हात छ अनि म तिमीलाई इन्द्रेणी पुर्याइदिन्छु भनेर मलाई भन्नुभएको थियो। भनिसकेपछि ल ठिक छ नि त भनेर म त्यहाँबाट कालीकोटबाट ऋण गरेर लगभग 10,000 जति मैले ऋण गरेर म त्यहाँ आएँ। तर मेरो पहिल्यैदेखि हो साङ्गीतिक क्षेत्रमा गाउने बजाउने भनेपछि अति रुचि राख्ने, जहाँ मादल बज्यो त्यहाँ गइरहने, त्यहाँ नपुगी नहुने कि मैले।
हो।
अब अहिले त यो सेतो छरीको जमाना छ, तर पहिलाको म काठको लट्ठी टेक्थेँ, कहिले अब गाउँघरतिर निकालोको लट्ठी टेक्ने, त्यहाँ गएर त्यो ठाउँमा लोड्दै पढ्दै नपुगी नहुने रहर त्यस्तो। उहाँले भन्नुभयो ल ठिक छ नि त, तिम्रो रहरलाई मैले बुझेँ, तर आऊ म इन्द्रेणीसम्म पुर्याइदिन्छु, मेरो ठुलो हात छ इन्द्रेणीमा भनिसकेपछि हुँदा पनि अब बाहिरतिर बसेको मान्छे आफू गाउँतिर बसेको मान्छे होला हुँदा पनि होला भन्ने भयो। 10,000 जति ऋण निकालेर कालीकोटबाट आएँ। 6 महिना लाग्यो मलाई उसको पैसा तिर्न होइन।
इन्द्रेणी पुर्याइदिन्छु भनेर तपाईँलाई बोलाएर आश्वासन दिएर तपाईँलाई
हजुर हजुर।
ठगियो, ठगेन सडकमा
झुटो आश्वासन दियो।
त्यहाँबाट अब बुटोल आइयो।
पनि गीत गाउन लागेछ माइक
बुटोल आइसकेपछि उहाँको काम के रहेछ भन्नुहुन्छ भने हामी जस्तै ब्लाइन्डहरूलाई घर घर डुलाउने, अनि जस्तै अब तपाईँले टिठ मानेर दया मानेर 500 1000 दिनुभयो भनेपछि त्यो ब्लाइन्डहरूलाई अब महिनामा केही नभने दिनमा 1500 2000 2500 3000 त उठिहाल्थ्यो। त त्यति हुँदा पनि जब त्यो ब्लाइन्ड पलले पाउने 500 मात्रै हो कि, जति उठाओस् अब 5000 6000 10,000 उठे पनि त्यो पाउने 500 मात्रै हो।
भनेपछि ब्लाइन्डहरूमा पनि दलाल छन् भाइ,
छन् हो
छ नि, किनभने त्यही त अघि नै मैले भनिहालेँ नि।
लिएर हिँड्छन् पैसा उठाउँदै सहयोग उठाउँदै, दाजु बहिनी अथवा कोही त अब मेरो श्रीमान हो अथवा मेरो भाइ हो मेरो के हो भनेर लिएर हिँड्छन्।
हो हो
भनेपछि त्यो जो सम्बन्धित ठाउँमा भनौँ न ब्लाइन्डले पाउने भनेको 500 मात्रै हो, अरू कमाइ भएको आफैले खान्छन्।
500 हो हो। अब अरूलाई त म अरूको समस्या त भन्न सक्दैन सर, तर मलाई चाहिँ समस्या भयो त्यही।
हो हो।
अब जब 5000 उठे पनि मैले पाउने भनेको 500 नै हो, हजारै उठे पनि मैले पाउने भनेको 500 नै हो, दसैँ लाखौँ उठे पनि मैले पाउने भनेको 500।
ए
मैले मिनिमम 3 महिना जति त्यहाँ काम गरेँ। काम गरिसकेपछि कहिले सर रोडमा बसेर डिजेको राखेर गीत गाउनु पनि पर्यो।
ए
अनि अब रोडमा राखेर माया प्रेमको सम्बन्धीका गीतहरू अब जुन ट्र्याकमा बोलिएको छ त्यो गीत गाउँदाखेरि मैले सुख पाउँथिनँ होइन। अब त्यो आफ्नै वेदनाको गीत गाउनु पर्ने, वेदनाको गीत गाएर एउटा टोकर राखेर बस्ने भन्ने अवस्था सिर्जना भइसकेपछि दिदी आज जाउँ न त, आज पैसा जम्मा हुँदै जाउँला। 3 महिनासम्म त्यस्तै गरी घचेटियो सर, लास्ट भएन। नभइसकेपछि अब आफै नै छिर्नुपर्छ, यहाँसम्म त आइसकियो, अब आफै नै छिर्नुपर्छ, कतै कोहीसँग साथ सपोर्ट माग्नुपर्छ भन्ने भयो। अनि म भुल्नै सक्दिनँ आदरणीय दाजु, आदरणीय मेरा गुरु पनि भन्छु, उहाँसँग 1 वर्ष अगाडि मैले इन्द्रेणीमा नाम टिपाएको थिएँ। नाम टिपाइसकेपछि उहाँले ल मलाई मेरो यसो यसो वेदना अवस्था पुगिसक्यो, बुवा मलाई सहयोग गर्नु पर्यो भनिसकेपछि उहाँले इन्द्रेणीमा नाम भन्न लगाइदिनु भएछ। त्यहाँबाट मलाई बिरामीको रूपमा इन्द्रेणीसम्म पुर्याइदिनु भयो आदरणीय दाजु, अहिले नेपाल आर्मी हुनुहुन्छ निला कुमार परियार। उहाँले पुरै त्यहाँसम्म पुर्याइसकेपछि सर मैले त्यहाँबाट 25,000 रुपियाँ पाइसकेपछि मैले एउटा गीत रेकर्ड गर्ने अवसर पाएँ र आफ्नो अब लाग्छ मलाई सकभर मैले गाउँदा पनि यस्तो हुने रहेछ भन्ने त्यो दिनदेखि नै फिल भयो र एउटा गीत रेकर्ड गर्न पाइयो। पाइसकेपछि त्यो दलालको हातमा परिसकेपछि बाचा गरेको थिएँ सर, गाउँ छोडेर कतै पनि जाने छैन भनेर, तर के गर्ने रहरले मनले मानेन। फेरि सुर्खेत अब काम मिल्छ कि भनेर म।